राष्ट्रियताको नारा नेपाली जनता सामु राजनीतिक दलहरूले एकदम चर्को रूपमा उठाउँछन्, रगतै तात्ने गरी, र त्यही अनुसारको भोट प्राप्त गरिरहेका छन्। तर देश र जनताको लागि चाहिँ राजनीति किन हुन सक्दैन नेपालमा? तपाईँ लामो समयदेखि राजनीतिमा लागेको हुनाले
यो के हो भने सबभन्दा पहिला चाहिँ के भने हाम्रो इतिहासको रक्षा नहुनु नै यसको मुख्य कारण हो। आफ्नो वर्चस्व कायम गर्नको लागि यहाँ पृथ्वीनारायण शाहको मूर्ति चाहिँ भत्काउने काम भयो, उनलाई अपमानित गर्ने काम भयो, उनलाई शासक र समान्ती भन्ने काम भयो। हामी कल्पना गरौँ, त्यो बेलामा पृथ्वीनारायण शाहले बुद्धिमत्तापूर्वक नेपालको एकीकरण नगरेको भए, नेपाल राज्यलाई एउटा नबनाएको भए आज देशको अवस्था के हुन्थ्यो र कहाँ हुन्थ्यो, कसैले आकलन गर्न सक्दैन। तर हामी हाम्रा वामपन्थी नेताहरू, हाम्रा अत्यन्त आफूलाई क्रान्तिकारी भन्नेहरू, अत्यन्त आफूलाई चाहिँ एकदम आमूल परिवर्तनको दिशा बोकेर हिँड्नेहरू इतिहासलाई क्रमभङ्ग गर्न चाहन्छन्, उनीहरू इतिहासलाई निस्तेज गर्न चाहन्छन्, इतिहासलाई बिर्सिन चाहन्छन्। तर हामी बिर्सिन चाहन्नौँ। हामी पृथ्वीनारायण शाहको सम्मान गर्छौँ। उनले गरेको देनलाई हामी मूल्यवान उनको नीतिलाई हामी आत्मसात गर्छौँ। दुई ढुङ्गाको तरुलो, यसलाई स्वतन्त्र रूपमा राख्नुपर्छ भन्ने त्यो बेलाको विचार अहिले पनि सत्य साबित भएको छ, सान्दर्भिक छ।
हजुर। जस्तै त्यही नै ऐतिहासिक व्यक्तित्व जो विश्वले चिनेको पृथ्वीनारायण शाहलाई किन नेपालीहरूमा आज हामीले चिनाउन सकेनौँ? आज ऐतिहासिक व्यक्ति पनि तेरो अथवा मेरो एउटा सम्प्रदायको मात्रै हुने दिन आउन
होइन, त्यो कारण के भने कम्युनिस्टहरूमा उग्र वामपन्थी सोचमा के छ भने एउटा झुटो कुरा, एउटा सत्य कुरालाई 100 चोटि झुटो भने झुटो हुन्छ भन्ने भनाइ छ। एउटा सत्य कुरालाई झुटो बनाउने नियत राख्ने मान्छेहरूले अरूकाको इतिहास बिगार्ने, भत्काउने र तिनको नाम निशान बेच्न चाहन्छन्।
हजुर।
तर म भन्छु, नेपालमा प्रजातान्त्रिक भूमिका खेल्ने व्यक्तिमा, नेपाललाई सही रूपमा चिन्ने र बुझ्ने व्यक्तिमा विश्व प्रसाद कोइरालाको नाम अग्रपन्थीमा आउँछ।
हजुर।
राजा महेन्द्रको पनि आफ्नो इतिहास छ, उनले पनि देशको रक्षाको लागि ठुलो काम गरेका हुन्। त्यस्तै राजा त्रिभुवनको पनि नाम लिनुपर्ने हुन्छ। राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव राखेर नेपाललाई विश्वमा चिनाउने प्रयास गरेका हुन्। भारतीयको दबावमा 30 लाख जनतालाई जबरजस्ती नागरिकता दिने प्रयासलाई उनले पटक पटक रोकेको कारणले उनले मृत्युवरण गर्नु पर्यो। मदन भण्डारीले आफ्नै पार्टीका नेताहरूले राखेको प्रस्ताव इन्डियाको सहयोगमा वा अन्य नर्थ कोरियन इत्यादि सहयोगमा हतियार ल्याएर दरबारलाई एक दिन सिद्ध्याउने, एक दिनमा सिद्ध्याउने भन्ने प्रस्तावलाई मदन भण्डारीले नमानेको, दरबार सिद्ध्याउने भने आफ्नै बलबुतामा सिद्ध्याउँ, छिमेकीको बल सहयोगमा लिएर सिद्ध्यायो भने हामी दास बन्नुपर्ने हुन्छ, दास त म स्वीकार गर्दिनँ भनेर भनेको कुराहरू उनकै पार्टीका तत्कालीन नेता राधाकृष्ण, समकालीन नेता राधाकृष्ण मैनालीले आफ्नो किताबमा उल्लेख गरेको पाइन्छ। यदि यी कुराहरूलाई सत्य रूपमा विश्लेषण गर्ने हो भने नेपालको राजनीतिमा राष्ट्रवादी मान्छेहरूको हत्या हुने गरेको छ।
हजुर।
आज विडम्बना, मुलुकमा 4-5 चोटि एमाले आफ्नो शासन गर्यो, आफ्नो प्रधानमन्त्रीको कालमा नेतृत्वमा शासन गर्यो। हुँदा हुँदा